गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 8 बज्दैछ गाइस होइन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो दिदीले बनाइदिनु भएको थियो हिजो, त्यो तुलसीको पत्ता पारिजात भनेर भनेको थियौँ नि, हिजो पनि हामीले पिएको थियौँ, अलिक ठिक भएको छ। अनि अहिले पनि हामी बिहान बिहान पिउँदैछौँ होइन, ट्याक्क लगाएर। अनि त्यस पछाडि अहिले मार्केट सार्केट जानुपर्छ, त्यही त हो नि काम भनेको। ल चियर्स गरौँ। दिवा चाहिँ भर्खर उठ्दैछु पनि, म पनि भर्खरै अघि भर्खर उठाएँ, तर ब्रस स्रस फ्रेस केही पनि भएको छैन। अब यति यो पानी पिएर खाली पेटमा पिउँदा राम्रो हुन्छ अरे नि त, त्यो भएर। ल अहिले चाहिँ हामी कफी खाँदैछौँ। अब कफी खाएर चाहिँ निस्किनुपर्छ। दाजु र भाइ चाहिँ जाने हो, होइन। अनि दिदीले चाहिँ यहाँ अब आज सब्जीहरू बनाउँदै हुनुहुन्छ टक्क लगाएर यो सब्जी। अनि आज दिदीले नपकाएको मासु लगभग 15 दिन जति त भयो होला है दिदी?
त्यति त भएको छैन होला,
त्यति त ओभर हानिदिन्छु।
कति दिन?
10 दिन जति चाहिँ भयो होला क्या है। 10 दिन एक हप्ता,
10 दिन जति त भयो, 10 दिन जति त भयो होला दिदी।
10 दिन चाहिँ भयो होला।
हाँ? अनि आज अब दिदीले बनाएको मासु खानुपर्छ।
मधु है त।
आज चाहिँ हामीले सब सामान लिएर आइसकेको छौँ होइन। आज चाहिँ उता जान लागेको भ्लग स्लग देखाएन। अनि अहिले चाहिँ हामी यसरी काम गर्दैछौँ। सीमालाई पनि धेरै पछाडि भ्लगमा देखिरहनु, धेरै पछाडि नै लिएको छु। अस्ति 2 दिन कहाँ कहाँ गएको थियो अरे? चितल्याङ होइन सीमा? अस्ति फ्राइडे उता साथीहरूसँग भ्याकेसनमा गएको थियो ऊ पनि होइन।
भनेको के हेर्नु
ल अहिले चाहिँ अब हामी यो सामानहरू मिलाउँदैछौँ।
ट्याङ जाने भने त चिट्याङ जाने नजाने
घुम्न त घुमेन होला नि त, अनि घुम्न त घुमेन होला नि त कि घुम्यो?
घुम्न त घुमेको
त्यही बसेको एकछिन।
त्यही त घुम्न चाहिँ मजाले त घुमेन नि त, मतलब जुन ठाउँमा बस्यो त्यो यता वरिपरि हेऱ्यो होला। अनि मतलब त्यो
यो फेरि म आउने बित्तिकै यहाँ कुदिहाल्छ कि। र अहिले चाहिँ हामी घर पुगिसकेको छौँ। मेलु खाना खायो? खाना खायो? खाना खायो कि खाएन? हेर्नु न के अब बाबा खाना खाने नि त। हस् हस्, औ चप्पल। खाना खायो माइ तिमीले? खाइसक्यो? खाना खानुभयो दिदी?
अघि नै नानी र अमित भाइले
होइन ठिक छ ठिक छ दिदी, खायो भने काम सके सके हुन्छ नि त। कति छ दिदी खाना आज त झ्याप्प लाएर आज त खानुपर्छ।
आज त धेरै बनाएको छ मैले त।
आज मासु धेरै पछाडि गएछ है, लगभग 10-12 दिन पछाडि दिदीको हातको बनाएको मासु खाँदैछु। सो आज त भात त धेरै दबाउने कुरा भइ नै हाल्छ गाइस, कि कसो रेखा? अफकोर्स है नि त। ल अब दिदीले यहाँ पस्किनुहुन्छ, अब चाहिँ खानुपर्छ है त। यहाँ गर्न थालिसक्यो, अब चाहिँ मेरो पालो गाइस। ओ my God, अब दिदीले खाना बनाएको। ए 1:30 बजीतिर हामीले खाना खाइसक्यौँ गाइस। अब काम ताप्नु पऱ्यो एकछिन।
चुनरी चुनरी।
गाइस सर्प, पानी सर्प। ओइ माया, ओइ दिपा, सर्प हेर्न आऊ, सर्प ए यहाँ।
टिपौँ
पानी सर्प
टिपौँ
छिटो आऊ।
टिपौँ सर्प के खेल्ने
मेली बुनक्यानले देख्यो भने त मार्छ होला हौ।
यसले टोक्दैन होइन?
तपाईँको माथि फ्याल्यौँ। हजुर तपाईँको माथि फ्यालौँ।
तर नगर न, यो कुन सर्प हो यो?
खै रेखा थम्नेल लिउँ त, अब यस्तै गर्न
पनि चिजको
नभए घाँटीमा अड्का। उता फाल्दैन रेखा,
नै के
यसले त टोक्दैन बे, मारिदिन्छन् कि अरू। ओइ छिर्यो यार,
छिरो
कहाँ छिर्यो बे?
त्यो पर्ने हेर्न
छिरो छिरो मारिदिन्छ अड्किन्छ कि क्या?
कस्तो छिरेको बे।
त्यसले देखिसक्यो। सुन पायो होला।
मेली सर्प छ यहाँ, आइज। मेलीले त टोक्छ होला नि मायालाई। हँ निकाल्नु मेलीलाई।
नै
कहाँ पसिरहेको यो त?
पसिसक्यो छैन।
निकाल्नु सुन्छन् कि नै क्या, निकाल न।
कति
यस्तो सानो प्वालभित्र है, यहाँतिर यस्तो खालको सर्प हुँदो रहेछ ल।
छोडिदियो माया त मैले फेरि मुन्टो निकालिसक्यो।
निस्क्यो, डर लाग्यो कस्तो है।
भाग्नु
म त हेरिरहेको त फुत्लुत्त निकाल्छु त यार, कसरी हेरेको के।
टाउको समात, म समातेर तपाईँलाई दिउँ।
यसरी हेरेर बसिरहेको छ। अनि त्यत्रो भित्र गएँ, लास्टमा बाहिर निस्किनलाई चाहिँ।
हिँड्दै
यहाँ हेर्नु कि यहाँ कर्णधारहरूले के काम गर्छ हौ तिमीहरू?
यहाँ
ए गरिरहेको छ नि त अहिले काम।
हेर न, हेर न,
हेर्नु यिनीहरूको कामै यही हो गाइज। यिनीहरूले अनलाइन काम गर्ने गाइज, ड्रप सिपिङ होइन, स्टक मार्केटहरू यस्तै यस्तै गर्छन्। एक्ज्याक्ट यही काम गर्छ भन्ने नि हुँदैन, जहाँबाट पैसा आउँछ त्यतै हात हालिदिने होइन रेखा विष्णु?
यति मात्र छ टक्क यसै गीतको अनि
यस्तै गीत गाउने बस्ने हाम्रो काम भनेको गाइज।
ड्रप सिपिङ पनि गर्छन् गाइज यिनीहरूले, अनि त्यस पछाडि स्टक मार्केटहरू पनि गर्छन्। त्यही हो यिनीहरूले गर्ने काम चाहिँ गाइज है। के बनाउँदै हाम्रो दिदीले?
आलु उसिनेको अनि मकै भुटेको।
नुहाउनु भएको तपाईँ? बाफ्रे हेर्नु त हाम्रो दिदीले कति थोक भ्याउनुहुन्छ बिहानदेखि हामीले खाना खुवाएर यत्रो घर सफा गरेर नुहाएर फेरि के बनाउनु थाल्नुभयो। यो भाँडा नि माझिसक्नु भयो होइन, लुगा नि धुन भ्याउनुहुन्छ होइन, के के भ्याउनुहुन्छ भ्याउनुहुन्छ हौ दिदीले त। पार्टनर भनेको यस्तो हुनुपर्छ गाइज। यहाँ हेर्नु त के सानो, खै अर्को चिलिकान्टी कहाँ छ? ल है ल, तताइदिनु भएको कफी?
होइन तपाईँ त्यो त नानी तपाईँ चिया खाने भन्नुभएको होइन?
ए अँ तताइदिनु।
आउनु भइहाल्छ।
हेर्नु गाइस दिदीले पपकर्न बनाउनु लागि अस्ति यत्रै
यो पनि मिसाइदिउँ अलि धेरै हुन्छ।
चियामा
के हुँदैन चिया
अर्कै स्वाद आउला फेरि दिदी, पछि खान्छु त्यो।
हो नहुँदैन।
अहिले फेरि चिया र त्यो यस्तै हुन्छ।
होइन बिहानसम्म पनि त्यही हो।
अस्ति पनि दिदीले होइन यत्रै पपकर्न बनाउनु भएको थियो, मैले खै खाएर भ्याइदिएको थिएँ क्या, यस्तो मिठो छ नि यो फेरि।
ल्याएर राख्नु पर्छ।
कहाँको मकै हो दिदी यो?
पसलबाट किनेको
ए
ऊ उहाँ नानी भाइहरू चिया कसरी नखाने
कसले? नै खा
भाइहरू
माया आऊ। ए दिपाले फेरि वाइस गर्दैछ,
के हुँदैन
कफी पनि खाँदैछ। अब यो कफी फेरि मेरो बिहानैको कफी हो यो गाई चाहिँ, बिहान ढिला भएर हतार हतारमा गएको राखेको थिएँ नि त। दिदी
खानु यहाँको भाइहरू खानु भएको हुन्छ नि यो
ए सुतिरहेको दिनु छोड्ने
कुटिरहेको मोबाइल हेरिरहनु भयो।
मोबाइल। दिदीले होइन के के खाजा बनाइराख्नु भएको छ क्या, अघि भर्खर यो पपकर्न बनाउनु भएको थियो सक्यो, अनि यो चाहिँ आलु अहिले बोइल गर्नुभएको छ, अब आलु खाने गाइज होइन। अनि म चाहिँ सौरभ जोशीको भ्लग हेर्दै थिएँ क्या, यहाँ सौरभ जोशीको भ्लग हेर्दै थिएँ नि त। अनि दिपाले इमेजिन गरेर आएको थियो क्या, सौरभ जोशी पनि 25 वर्षको छ होइन, अनि उसले आफ्नो एउटा ड्रिम हाउस बनाएको छ क्या। अनि ऊ भन्दै थियो क्या माया, मतलब किचन पनि कस्तो दामी बनायो होइन, एउटा जो ड्रिम किचन होइन, हुन त ड्रिम किचन मात्र होइन ड्रिम घर नै भनेर होइन। अनि अब पियुषको यस्तो छ होइन, कुनालीको यस्तो छ नि, मैले पनि इमेजिन गर्दै तिमीले पनि भन्छौ नि त, म त मेरो रुम, दिपाले के भन्छ गाइज होइन, उसको फोटोसुट गर्ने रुम छुट्टै बनाउँछु भन्छ क्या, फोटोसुट गर्ने रुम छुट्टै, सुत्ने रुम छुट्टै, मेरो छुट्टै बनाउने भन्छ क्या उसले। मतलब आफ्नो त्यो हुन्छ नि एउटा, अब त्यो पछि त अब सुत्न त मेरो रुममा सुत्ने भयो, उसको रुममा पनि सुत्ने भयो, तर एउटा त्यो एउटा चाहिँ छुट्टा छुट्टै बनाउन चाहिँ उसको त्यो रहर छ क्या।
तर मलाई चाहिँ
अनि ठ्याक्कै त्यो भ्लग हेर्दै थिएँ होइन, कहिले यस्तो दिन आउने होला है, मैले पनि यस्तो गर्नलाई मेरो मायाले पनि अँ यहाँनिर यस्तो राख्ने है, अँ यहाँनिर यस्तो राख्ने भन्दा कति खुसी हुन्छ होला अनि त्यो सब इमेजिन गर्दै थिएँ क्या।
बनाउन त नसक्ने होइन कि, तर हामीले अलिक अलिक धेरै नै इन्भेस्टमेन्टको सोचेका छौँ क्या, धेरै नै होइन।
अलिक ठुलो एउटा भनौँ न ड्रिम हाउस क्या,
ठिक्कको चिटिक्क बनाएर बस्न त अहिले पनि सक्छौँ, तर लाइक हाम्रो ड्रिम ठुलो छ कि लाइक बसेपछि why not होइन।
तर एउटा चाहिँ हामीले ड्रिम नै सोचेको छौँ क्या। किन भनेपछि घर भन्ने कुरा एकचोटि बनाउने हो, बारम्बार बनाउने होइन नि त। त्यही भएर एकचोटि बनाउने बरु कुर्ने होइन, वेट गर्छौँ हामी, तर त्यो एउटा भनौँ न ड्रिम हाउस क्या, त्यही नै हो हाम्रो कुरा चाहिँ होइन।
ड्रिम हाउस बनाउनु
अनि सौरभ जोशीको भ्लग चाहिँ म डेली हेर्छु क्या, अनि हुन्छ नि जे होस् मोटिभेट हुन्छु क्या उसको भ्लग हेरेर पनि होइन, जे होस् गरिरहेको छ यताउता हेर्दैन होइन, त्यही त हो नि।
आफूलाई मोटिभेट हुने कुराहरू हेरेर हुन्छ कहिलेकाहीँ पोडकास्टहरू यताउता होइन।
धेरै चाहिँ त्यस्तै त्यस्तै हेर्छ है गाइस, त्यही भएर पनि यति राम्रो भएको है।
म चाहिँ
त्यो मान्छेको पोजिटिभ मात्रै हेर्छ कि नेगेटिभलाई ऊ इन्कार गरिदिन्छ, त्यही भएर मान्छे एकदम पोजिटिभ छ, नेगेटिभ त त्यही भएर कति पोजिटिभ म ऊबाट हुन सिकेको हो। खासमा म कति नेगेटिभ मात्रै माइन्डको हो।
तर अझै भएको छैन भन। ओ my गड, अचार त पिरो पिरो खतरा भन्छ दिदी।
अलिकति जित्ने बेहोराले भएको छैन।
काँचो टमाटर
आलु गाइस आलु। अब दिदीको गाउँ जाने अनि इस्कुसहरू लिएर आउने।
दिदीले पनि दिदीको सानीमा होइन, दिदीको अस्ति दिदीले इस्कुस अनि के के सब्जीहरू लिएर आउनुभएको थियो क्या गाइज, अनि लिएर जा भन्दै हुनुहुन्थ्यो। अब दिदीले अब गाडीमा अलिक गाह्रो नै हुन्छ होइन, अनि त्यही भएर अनि एक दिन टाइम मिलाएर चाहिँ अनि हामी सबैजना जाने भन्दै थियौँ क्या जर्सिङ पौवा। हामी गइसकेका छौँ जर्सिङ पौवा चाहिँ, त्योदेखि अलिकति माथि। मिठो छ है, पिरो चाहिँ वाइल्ड पिरो छ।
पिरो दिदी यहाँ
ए उ गर्नु।
देखा त चट्टै हुने खालको छ।
अँ उठाउनु त।
देखा यो आलु र अचार यस्तो बवाल बनाउनु भएको छ दिदीले, साँच्ची भएन के निन्द्रा लाग्छ नि आइज खाना के, यस्तो मिठो बनाउनु भएको छ यिनीहरू त।
ल
दिदीको त्यो तरिका हो नि त होइन दिदी?
उमालेर त अब डढ्दैन है।
ल हेर्नु त त्यहाँ
केटो उठेको हेर्नु, अघि नै सुतिरहेको थियो यिनीहरूले खाना आऊ खाना आऊ भनेको खाएनन्।
खाने
एउटा नखाने मान्छे त यही हो।
त अहिले खानासँग खाने
म खानासँग खाने हो कि।
यो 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 डढेको यो बोक्रा खाऊ विष्णु, यस्तो मस्तको छ नि कुरै छोडिदियो।
मिठो हुन्छ क्या।
झन् यो पोलेको आलु होइन, उयो औँला चाटी चाटी खाइदियो केटोले। अचार,
कस्तो मलाई टाउको दुखिरहेको थियो कि, अनि मलाई कस्तो अमिलो पिरो खान मन लाग्यो।
यो अचार झन् पिरो पिरो दिदीले कस्तो बवाल बनाउनु भएको छ नि।
रुगा लाग्ला जस्तो छ विष्णु भाइ,
बोक्रा टोकिदेऊ न सिधै झ्याप्प।
रुगा लाग्ला जस्तो छ। कसरी खाउँ खाउँ लाग्ने गरी खाउँ खाउँ।
अँ भने के होइन, बसेर खाऊ बे।
अँ के खाँदाखेरि त मजाले बसेर खानु न, आराम साथले खानुपर्छ कि खाँदाखेरि।
यो म क्यान्सलै गर्नु पर्यो हो यो भेरिफिकेसन।
गाइज यो चाहिँ हाम्रो डिटा कलेक्सनकोबाट चाहिँ हाम्रो एउटा सानो अनाउन्समेन्ट टाइपको भयो होइन। लाइक कस्तो भन्दाखेरि चाहिँ अनलाइन सपिङ भनेको खास के हो भन्दाखेरि चाहिँ होइन, अब हुन त मलाई यो बारेमा कतिपय कुरा थाहा हुनसक्छ, थाहा नहुन पनि सक्छ, जस्ट छोटो समराइज होइन। तर अहिले हामीले थोरै अलिकति प्रब्लम फेस गरिरहेको कुराहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, लाइक अब कस्टमरहरूले हाम्रो अनलाइन भनेकै अब त्यो हुन्छ नि एउटा भिडियो एउटा पेजको थ्रु मार्फतबाट हेरेर चाहिँ हामीले लाइक अर्डर गरिने कुरालाई नै अनलाइन भनिन्छ होइन। अब त्यो अनलाइनमा देखेको कुराहरू कतिपय कुराहरू अलिकति भए पनि डिफ्रेन्स अफकोर्स आइ नै हाल्छ क्या गाइज होइन। तपाईँको कस्तो भन्दाखेरि डिफ्रेन्ट भनेको कुरा कस्तो भन्दाखेरि सबै एभ्रिथिङ एउटै हुन्छ क्या, तर कस्तो हुन्छ हामीले अब भिडियोहरू 4K मा बनाइन्छ होइन, त्यसलाई एडिट गरिन्छ होइन, अनि त्यस पछाडि पोस्ट गरिन्जेलसम्म चाहिँ थोरै भिडियोको क्वालिटी अप डाउन अप डाउन भइ नै हाल्छ क्या। अनि कस्तो हुन्छ भने रियलभन्दा थोरै अलिकति डिफ्रेन्स भइ नै हाल्छ क्या। अनि त्यो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक हाम्रो कस्टमरहरूले कहिलेकाहीँ अफ वाइटको हामीले फोटोसुट गरे हुन्छ, तर कस्टमरहरूले यो प्योर वाइट भनेर लाइक अर्डर गर्नुहुन्छ क्या। अनि त्यो सामान अनि हामीले पठाइसके पछाडि चाहिँ मैले त व्हाइट भनेको थिएँ किन अफ व्हाइट पठाउनु भयो, तपाईँहरूले स्क्याम गर्नुभयो या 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 भन्ने हुन्छ होइन। अनि अब कलर पनि अब जस्तै हामीले मरुनमा खिचिसके पछाडि हामीले त्यो लुगाहरू पठाइसके पछाडि अलिकति डिफ्रेन्स आइ नै हाल्छ कि गाइज होइन। किनभने अनलाइन सपिङ भनेको तपाईँहरूले अब भनौँ न पूर्व पश्चिम हिमाल पहाड तराईबाट गर्नुहुन्छ होइन, अनि अब त्यत्रो टाढाबाट गर्नुहुन्छ, अनि अलिकति न अलिकति लाइक कस्तो भन्दाखेरि अनलाइन भनेको तपाईँहरूलाई सहज बनाउने माध्यम हो नि त गाइज होइन। सो अफकोर्स अलि न अलिकति केही न केही कुराहरू तपाईँहरूलाई सबैजनाले सेटिस्फाई बनाउन पनि सकिँदैन होइन। अनि मैले भन्न खोजेको कुराहरू के हो भन्दाखेरि चाहिँ अब यदि तपाईँहरूले त्यस्तो अप्ठ्यारो लाग्छ भनेपछि होइन पसलमै गएर सपिङ गर्नुहोस् होइन, भिजिट गर्नुहोस् होइन, त्यही नै भन्न चाहन्छु। अब फर इक्जाम्पल कस्तो भन्दाखेरि अब अस्ति रेगाले ग्रिन कलरको जुन ज्याकेट मगाएको थियो, म तपाईँहरूलाई देखाइहालेँ है, जाराको होइन। सो यो चाहिँ तपाईँहरूले ज्याकेट देख्न सक्नुहुन्छ फोटोमा हेर्नु है।
ए ल अहिले नै यहाँ कस्तो देखिरहेको छ, यहीँ कस्तो देखिरहेको छ।
यो अब यहाँ रियलमा यो मेरो यो फोनमा रेगाको छुट्टै देखिरहेको छ, मेरो क्यामेराले छुट्टै देखाइरहेको छ है। यहाँ जति देखिराख्नु भएको छ नि, नभए यसको म फोटो पनि राखिदिउँला होइन।
ल यहाँ त यहीँ कति छ।
अनि त्यस पछाडि तपाईँहरूले अब रेगाको टिकटकमा गएर हेर्नुहुन्छ भनेपछि ल हेर्नु है कतिको डिफ्रेन्स देखियो नि होइन। So like it depend on like तपाईँको फोनको क्वालिटी, भिडियो बनाउने स्ट्रक्चरमा, अनि तपाईँको डिस्प्लेमा पनि भर पर्छ, अनि प्लस तपाईँको लाइटमा पनि फरक पर्छ क्या होइन।
फोनको क्वालिटी भन्दा पनि डिस्प्ले क्वालिटी चाहिँ म भन्न चाहन्छु है।
सो त्यो कुराहरूलाई चाहिँ नोटिस गरिदिनु होला होइन। अब बाँकी सेम नै पठाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ स्क्याम हो होइन, लाइक यस्तो त्यस्तो गर्नुभयो भनेर चाहिँ नभन्नु होला, बरु चित्त बुझेन भनेपछि भन्नुहोस् होइन, हामी त्यो कुरालाई चाहिँ लाइक हामी उ गर्न सकिन्छ। तर तपाईँहरूले भिडियोमा एउटा देखाउनु भयो, तपाईँले अर्कै पठाउनु भयो भनेर चाहिँ त्यसरी चाहिँ नभनिदिनु होला होइन। त्यही हो मैले भन्न खोजेको कुराहरू चाहिँ बुझ्नुभयो होला होइन। सो मैले यसमा चाहिँ लाइक नराम्रो चाहिँ भन्न खोजेको चाहिँ होइन कि होइन, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हो। इनकेस मैले के नराम्रो अथवा कसैको चित्त दुखाउन पुगेमा चाहिँ I'm extremely so sorry guys होइन। मैले भन्न खोजेको चाहिँ त्यही नै हो। तर हामीले चाहिँ अब इनकेस कुरा लुगाहरू डिफेक्ट परेको छ भनेपछि अफकोर्स हामी एक्सचेन्ज गर्छौँ नै होइन।
के सरप मैले त दाँत देखेको
तर त्यस्तो कुराहरूलाई लिएर चाहिँ अब लाइक स्क्याम गर्नुभयो ह्यान त्यान त्यसरी चाहिँ नभनिदिनु होला। अनि त्यही नै भन्न चाहन्छु। हामी अहिले चाहिँ भर्खर डिडा कलेक्सनबाट सामान लिएर आयो कि, आज सामान एकदमै ढिला आयो क्या। बत्ती सत्ती बाँधौँ न हौ, मेरो माया फेरि यहाँ पुरै फायर भएर बसिरहेछ। ओ बेबी
सामान आउने टाइममा आउँदैन, अब राति भइसक्यो।
बेबी
अहिले नरिस्टाउ भनिरहेको छु है, नरिस्टाउ, नरिस उठाउ।
बेबी बेबी, ल चाबीले स्टार्ट गरौँ तिम्रो नाक। ल जाला है खेल खेलमा भाइ, जाला नै फेरि खेल खेलमा।
नचलाउ भने पर्दा लाग्यो।
दिपा रिसाएको बेला फेरि मलाई जिस्काउनु झन् मजा आउँछ।
नचलाउन भनेको
किन
रिस उठिरहेको छ अहिले, पोखिन्छ है तिमीलाई नि, नगराउ।
के भयो त पोख नि त, तिमी म माथि पोख म पुस्छु।
त्यो पर्दा लगाउन जाऊ। अहिले
माया यसरी खोप्पी खेलाएको छु नि सानोमा, यसरी चोखै भन्दै कि तिमीसँग त हो त नि, म चल्ने भनेको अरू कोसँग हो त नि। I love you Maya, I love you,
मेरो टाउको दुखिन्छ
I love you too भन नि त,
भन्दैन।
छिटो भन। केलाई हो त नि यस्तो रिस, नरिसाउनु त हुन्छ त, के भएन भोलि फोटोसुट गरौँ ल।
मदेखि नै रिस उठिहाल्छ त।
हो त तैँदेखि त हो त बेबी, हाँस न के कस्तो हुन्छ नि जोरो लानु बसेको।
लगेर जाऊ न त, नगर है अहिले दाजुभाइलाई के ठाउँलाई।
What happened to you? भाउजू?
What happen to you रे के? त्यो ड्राइभरले टाइममा सामान ल्याइदिएन कि, त्यही भएर यो सामान टाइममै पठाइदिएको थियो हाम्रो दाइले। इन ड्राइभर साला सामान बोकेर कता कता डुलेर भर्खर आएर रहेछ कि। हामीलाई कमेन्टमा के अरे तपाईँहरूले हुन त महँगो त महँगै हो, 40K room rent महँगो लाग्यो भन्दै हुनुहुन्थ्यो क्या।
महँगै हो।
सुविधा चाहिँ एकदम राम्रो छ गाइज होइन। अनि त्यही माथिदेखि यो घर बनेको पनि महँगैमा बनेको छ, हुन त 3 BHK नै हो हुन त गाइज होइन। अनि ए 2 BHK हुन चाहिँ, अझ 3 BHK पनि होइन, सरी 2 BHK हो, लिभिङ रुम छ होइन।
2 BHK हो।
तपाईँको अब यो यहाँको यो चाहिँ हामीले डिडा कलेक्सनको हाम्रो थिम कलर भएर चाहिँ यो पेन्ट गरेको होइन। जुन तरिकाको यो घरमा पेन्टहरू अनि यो जुन तरिकाको यहाँ माथिको यो इन्टेरियरहरू छ नि गाइज, यो लाइटहरू जोडेको होइन। अनि यो लिभिङ रुममा पनि यस्तो यस्तो जुन तरिकाको यो यिनीहरू छ नि गाइज होइन, यो वासरुमहरू भयो होइन, यहाँ दुईवटा वासरुम छ नि त, यिनीहरू भयो नि त होइन। अनि यहाँको यो चिम्नीहरू भयो, अनि पछाडि पनि छ होइन। अनि यो भयो, यहाँ पनि अट्याच रुम छ होइन, हो योहरू छ नि त। अनि त्यस पछाडि यो मात्र नभएर गाइज होइन, यो मात्र नभएर हाम्रो मेन कुरा बेबी साउन्ड कम गर न, साउन्ड कम गर न ल। हाम्रो योभन्दा पनि मेन कुरा हाम्रो घरबेटी दिदीहरू एकदम धेरै मिल्ने होइन, एकदम धेरै बुझ्ने हुनुहुन्छ।
राम्रो हुनुहुन्छ एकदम।
अनि हुन्छ नि यो घर बनेको चाहिँ महँगो छ। अनि अर्को सबसे मेन भनेको चाहिँ प्राइभेसी यो घरमा चाहिँ एकदम धेरै स्ट्रिक्ट छ है गाइज होइन। तपाईँहरूले जुन कुरा चाहिएको छ नि होइन यो घरमा छ कि। CCTV camera यहाँ यति धेरै छ गाइज होइन, चाहे त्यो राति होस् चाहे दिउँसो होस् होइन, लाइक हुन्छ नि CCTV camera नै यहाँ यो घरमा लगभग होइन 25-30 वटा जति होला क्या गाइज।
बुझ्नुभयो नि, फुल छ क्या।
तलदेखि माथिसम्म नि त्यो यता कर्नर उता कर्नर कर्नर कर्नरमा छ क्या एकदम।
इभन तपाईँ एभ्री के कर्नर टप ह्यान थियो नि त सबै होइन।
त्यो चाहिँ एकदम बेस्ट छ क्या।
अनि बेस्ट छ। अनि त्यो माथिदेखि तपाईँको अननोन मान्छे इनकेस रातिमा आयो भने सिसिटिभी आफै कराउँछ कि गाइज। तपाईँको त्यो घर वरिपरि होइन, त्यो मान्छे आयो भनेपछि होइन फुल एचडीमा होइन, मतलब त्यो कुराहरू प्राइभेसीहरू एकदम इम्पोर्टेन्ट छ होइन। अनि त्यो कुरा चाहिँ छ। अनि बाँकी त अब मेन कुरा चाहिँ अब
मेन चाहिँ मलाई त्यस्तै चाहिएको थियो अनि हामीले अब त्यस्तै पायौँ पनि होइन।
पायौँ पनि। अनि अब मेन कुरा चाहिँ भनेको हाम्रो मेली बुनकानलाई बस्न पनि बेस्ट छ यहाँनिर।
अँ
अनि त्यस पछाडि दिपाले फोटोसुट गर्न नि बेस्ट छ होइन, जुन तरिकाको चाहिनु पर्ने स्पेस ठुलो छ क्या यो ठाउँमा।
अँ स्पेसियस छ क्या अनि।
त्यो कारणले चाहिँ हामीलाई चाहिँ सबैलाई, मलाई, रेगा, अम्मु, दिपालाई मन पऱ्यो चाहिँ हामीले उ गरेको होइन। नत्र भने अब हुन त पाउँछ होला 40Kमा योभन्दा पनि बवाल खत्रै पाउँछ होला, तर त्यो पनि अब हाम्रो लागि अब ठिक छ।
अँ
अब अहिलेलाई यहीमा बसिरहेको छौँ। अनि अब बाँकी त अब पछि घर सर बनाउने त मैले तपाईँहरूलाई भनि नै हालेँ होइन, ड्रिम हाउस नै छ। भाइ मैले तिम्रो लागि खानेकुरा ल्याइदिएको दिनै बिर्सेछु यार। आउ न, खानेकुरा ल्याइदिएछु साँच्चै, अघि नै
तिमीले मजाक गर्ने होला।
भगवान् कसम चाहिँ अघि नै ल्याइदिएको, मैले बिर्सेको कि म यहाँ भर्खर टेबलमा देखेर याद आयो कि। के ल्याइदिएको होला ल मैले, के ल्याइदिएको होला भन पहिला।
यस्ता नि हुन्छन् भने थाहा। के मेरो रसभरी
रसभरी ल्याइदिएछु कि
अनि घाँटी दुखेको कसले रसभरी ल्याउँछ है मेरोमा।
केही हुन्न,
बिरामी मान्छे यस्तो यस्तो मलाई तर आज दिउँसो याद चाहिँ आएछ फेरि बिरामी छु भनेर।
भात खाने टाइममा चाउचाउ बनाएर खाँदैछ नि यस्तो मान्छे
निको हुनलाई होला चाउचाउ खान मन लागेको हो क्या माया?
निको त इस निको झन् बिरामी हुन्छ भोलि अब।
के के खान मन लाग्छ अरे नि त निको हुन।
ए मा कसम दामी खान्छ के, कसम दामी खान्छ बे।
ए राम्रो निकालेको छ कि
मा कसम, ओइ दादा यो राम्रो आइरहेको छ कि नै भन्दा यो दामी आइरहेको छ कि नै?
निकालेर अँ आइरहेछ।
होइन, म सेल्फी नै हान्छु, सेल्फी बेस देखेर आएको छ।
ए बे मा कसम दामी। ल यो खिच्छु होइन, कन्फर्म गर्ने त अप्सन आउँछ नि, तिमीलाई ठिक लागेन भने सेल्फी नलिने।
गाइज यिनीहरूले एउटा वालेट खोल्दैछ कि, अनि यहाँ यो भेरिफाईको लागि हेर्नु न।
ए
ए राम्रो आइरहेछ भित्र,
मा कसम राम्रो आइरहेको छ कि। ल नहाँस न, ल
ए यो मोबाइलको क्यामेरा यति नजिक लिएर आएको छ कि
ल ल त्यो खै साथी
होइन राम्रो आएको छ विष्णु।
म सेल्फी हान्छु, सेल्फी हान्छु साथी, म सेल्फी।
के ए मा कसम के सेल्फी भन्दा त बरु दिनै राम्रो आइरहेको।
ए राम्रो आएको छ विष्णु के कसम से।
ल एक प्राय होइन राम्रो लागेन भने भनिरहेको छ त क्यान्सल गरौँ भनेर।
अँ
ल नहाँस न, ए नहाँस न बे।
कस्तो होला त यार।
गाइज अहिले चाहिँ रातिको होइन, मा कति बजेको चाहिँ देखाउ त। आज दिपाले चाहिँ खाना खाँदैन होइन, देखाउ न त्यो कति बज्यो भनेर देखाउ न, स्क्रिन अफ गरेर देखाउ न, स्क्रिन अफ। सो अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 10 बजेर 10:30 हुन लागेको छ होइन।
10:30 बजे।
अनि अम्मु आज डेलिभर गरेर, हाम्रो डिराको डेलिभर गरेर पनि इन्टरेक्ट गर्न गएको थियो नि त। सो अम्मु चाहिँ भर्खर आउँदैछ। अनि आज दिपाले खाना नखाने भएर चाहिँ हामीले चाहिँ आज अम्मुलाई वेट गऱ्यौँ होइन। दिपा नत्र भने त्यो दिपाले भोक लाग्छ नि त, अनि उसलाई ढलिहाल्छ क्या ऊ फेरि भोकले। अनि अम्मु चाहिँ भर्खर आउँदैछ। अँ त भात सात त खाना साना पस्क्यो है। अनि हामी अझै खाना चाहिँ खाएको छैन, अब चाहिँ बल्ल खाने हो। आयो हाम्रो कर्णदा। म मेली बुनकोलाई सुसुनी गराउँछु।
सानो अहिले आएर
गाइज हेर्नु है, दिपाले को मोटायो को मोटायो भन्छ नि, रसभरी खाने नि उही, चाउचाउ पकाएर खाने नि उही, अनि अहिले बुढोकोमा आएर भात खाने नि उही।
यो किने होला
त्यही भएर भनेको यहाँ मुख ठुस्केर भन्छ। अनि मोटाउँछ भन्नु त मेरो त बाबु, मेरो त जलाई निस्किन लागेको कि यस्तो
आमाको
थाहा छ त, त्यो त मैले अस्ति देखिसकेको थिएँ
हेर्ने रेगा।
ए भात त्यो बिहानको हाल्नु पर्ने।
कहाँदेखि हो?
ला तता छैन नि
टिकटकमा।
दाइकै गाडीको इन्जिन
फ्रिजमा राख, भोलि तताएर खाँदा हुन्छ।
त्यो त थाहा छ त।
गाइज होइन, अम्मुले हाम्रो लागि, मेरो लागि, रेगाको लागि अनि आफ्नो लागि होइन स्मार्ट वाच लिएर आएको छ क्या। स्मार्ट वाच मगाएको छ होइन। सो त्यो चाहिँ अब हामी अनबक्सिङ गर्न लागेको छौँ होइन। म यति सुपर एक्साइटेड छु होइन, कुरै छोडिदिनु क्या। जे होस् हुन्छ नि भनौँ न, जे होस् आफ्नो तर्फबाट जे होस् मजा आउँछ क्या।
उता देखाउनु न, उता उता उता। तपाईँले पनि के को स्याहार हुनुभयो? तपाईँले पनि छ कि एउटा स्पेसल छ नि
ए
आउँछ त्यो छिटै, त्यो पनि आउँछ।
म स्याडै हुँदिनँ, तिमीहरूको केटाहरूको उमा मलाई उ नै लाग्दैन। म खोल्छु नि त, म किन स्याड हुने?
ल यहाँ बस, अब बनाउ त एकैछिन, म
तिमीहरूको प्याकेट भए पनि खोल्ने त म हो।
अनबक्सिङ अनि तपाईँकै हो नि।
समात त एकैछिन।
बस है बस, म त प्याक खोले नि माथि। ओ बेबी,
हेरौँ हेरौँ कस्तो छ।
वाउ राम्रो छ त यहाँ। ओहे,
ओइ दामी खै
लाल फिता ए के अरे ओरेन्ज फिता
जोडा त।
यसको फिता त चेन्ज गर्न मिल्छ नि, कस्तो गरौँ,
अँ खै
हो
अलिक हेभी नै छ हेर न।
अँ बे हेभी नै छ त यी।
है।
ब्यान्ड चेक गर, चेन्ज गर न गाइस।
देख्नु गाइज, हेर्नु अमुले होइन भनौँ न त्यस्तो मजाले सेभ गरेर पनि हाम्रो लागि यस्तो ल्याइदिएको छ क्या। लाइक उसको लागि त 6-7 हजार पनि धेरै ठुलो अमाउन्ट हो नि त गाइज होइन। सो ल thank you so much Ammu मेरो भाइ।
Thank you है मेरो भाइ
यति सिम्पल कुराको लागि पनि किन
बाबु, thank you है।
यस्तो कुरा त अनि जब 500-600 को नगर्न सक्ने हो र।
त्यो त हो कि, तर तिमीले लगाइदिनु ठुलो कुरा हो नि त अमुले।
तर जे पनि होइन ठुलो कुरा हो नि होइन।
तर कताबाट हो कि यसको
खै त यार welcome दाइ भन न कमसेकम यार,
ए welcome दाई,
यस्तै माया गरेर राख ल।
त्यो त गरिहाल्नुहुन्छ नि होइन।
गरिहाल्छ नि, तिमीले भन्नुपर्छ र।
ल
यो ए बल्ल भयो।
उल्टो सुल्टो जोड्नु पर्यो
कसरी त्यो जोडेको तिमीले?
ब्यान्ड चाहिँ चेन्ज गर है, मलाई मन नै परेन कलर त।
खै हो त्यो।
खै त म लगाऊँ, लगा त। ए यो हातमा हो त, लगाइदिए त ल। सो अहिले चाहिँ रातिको 11 बजिसकेको छ होइन। यिनीहरू हाँसेको सुनिराख्नु छ नि गाइज होइन। भर्खर खाना खायौँ नि त हामीले। अनि यता रेगा र दिपाले चाहिँ हिसाब पनि गर्दैछ। अब म चाहिँ अब भिडियो सिडियो एडिट गरेर सुत्छु गाइज होइन। सो ल त्यही हो गाइज, अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. राति भइसकेको छ, धेरै बिस्तारै पहिला गाइज।